हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ सस्ता ठाउँका राम्रा घडेरीहरू देखाउने सिलसिलालाई कन्टिन्यू गर्न आज म सलकपुरको यो चाँदनी पेट्रोल पम्पको छेउमा यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले देखाउने घडेरी भनेको यो चाँदनी पेट्रोल पम्पको अपोजिट या भनौँ दक्षिण दिशाबाट तपाईँ अगाडि यो अपोजिट दिशामा ड्रमहरू, यो कालो ड्रमहरू देख्न सक्नुहुन्छ जुन अलकत्राको छ। त्यो ड्रम छेउबाट गएको एउटा पिच रोडमा पर्ने घडेरीको विषयमा यहाँहरूलाई म देखाउन गइरहेको छु। अब म यो राजमार्गलाई क्रस गरेर दाहिनातर्फ या भनौँ दक्षिणतर्फ लागेँ। मलाई यो भिडियोमा चाहिँ फलोअप गर्दै गर्नुहोला। यहाँहरूले एउटा राम्रो बस्तीको बीचबाट एउटा फराकिलो पिच रोड गइरहेको यो भिडियोमा निहालिरहनु भएको होला। यही पिच रोडको छेउमा रहेको घडेरी म यहाँहरूलाई देखाउन गइरहेको छु। हुन त मैले जानेसम्म र बुझेसम्म यो अगाडि बनेका बस्तीहरू र यहाँ बनेका संरचनाको बारेमा विस्तृत रूपमा यहाँहरूलाई ब्रिफिङ गर्दै म अगाडि लैजाने कोसिस गर्नेछु। यहाँबाट हामी बायाँ मोडिएर केही अगाडि जानेछौँ। अब यहाँबाट पुनः हामी थोरै दाहिना मोडिनेछौँ र अगाडि बढ्नेछौँ। यो पिच रोड सरर अगाडि गइरहेको तपाईँ यहाँ देख्न पनि सक्नुहुन्छ। दायाँ बायाँ तपाईँहरू यो बस्तीमा बनेका दुई अढाई तले घरहरू देखिरहनु भएकै होला। जुन बाटो म यहाँहरूलाई अहिले दक्षिणतर्फ या भनौँ घडेरीतर्फ लिएर जाँदैछु एकदमै शानदार छ, जसको दायाँ बायाँ राम्रा बस्तीहरू बसिसकेका छन्। यो बाटो यहाँहरूलाई म करिब करिब 1 किलोमिटर अथवा भनौँ 1200 मिटरको डिस्टेन्ससम्म लिएर जानेछु, जहाँ चाहिँ एकदमै सस्ता घडेरीहरू 20 फुटको बाटोमा रहेका छन्। यहाँबाट हामी केही बायाँ मोडिनेछौँ। बायाँ मोडे पश्चात पनि पुनः हामी अगाडि बढ्ने सिलसिलालाई कन्टिन्यू गर्दैछौँ। अगाडि बढ्ने क्रम हाम्रो जारी नै रहेको छ। यहाँहरूलाई म छिटोभन्दा छिटो त्यो घडेरीसम्म पुर्याएर त्यो घडेरीका बारेमा यहाँहरूलाई बताउने जमर्को गर्दैछु। अहिले मसँग यो घडेरीको अनर जो साथमै तपाईँ यो अपाचे बाइकमा देख्न सक्नुहुन्छ, जो मेरो साथी पनि हुनुहुन्छ, उहाँले त्यो घडेरीको बारेमा मलाई बताउन अथवा देखाउन लिएर जाँदैछु। म उहाँलाई फलोअप गर्दैछु, तपाईँ मलाई यो भिडियोमा फलोअप गर्दै गर्नुहोला। अब हामी यो जग्गामा आइसकेका छौँ। हामी अब आफ्नो बाइकलाई यहीँ पार्किङ गर्छौँ। बाइक पार्किङ गरिसकेपछि अब म यो 20 फुटको बाटोबाट यहाँलाई घडेरीतर्फ लिएर जाँदैछु। फर्स्टमा तपाईँले यो घर देख्न सक्नुहुन्छ। यसलाई लेजेन्डको रूपमा लिएर अथवा माइलस्टोनको रूपमा लिएर पनि यो घडेरीलाई यहाँले पत्ता लगाउन सक्नुहुन्छ। अब यो घरकै पश्चिमतर्फ रहेको यो तपाईँले जुन जग्गा देखिरहनु भएको छ, यो 11.5 धुरको 30 इन्टु 70 मुख अथवा लम्बाइ भएको छ। त्यसपछि यो तोरीबारी तपाईँ देख्न सक्नुहुन्छ, यो पनि 30 मुख भएको 70 लम्बाइ भएको, यो पनि 11.5 धुरकै घडेरी रहेको छ। अब यसपछिका घडेरीहरू बिक्री भइसकेका छन्। अब म तपाईँलाई बाँकी रहेको घडेरीतर्फ लिएर जाँदैछु। जुन बाटो म लिएर जाँदैछु यो 20 फुटको बाटो रहेको छ या भनौँ मापदण्ड अनुसारको बाटो रहेको छ। यहाँ जति पनि तपाईँले घडेरी देख्न पाउनुहुन्छ यी सबै उत्तर मोहडा भएका घडेरीहरू छन्। अब यो पोल देख्नु सक्नुहुन्छ। यो पोलबाट अब अगाडितर्फ तपाईँले सम्पूर्ण घडेरीहरू लिन सक्नुहुन्छ। जुन घडेरी तपाईँले 1,10,000 प्रति धुरका दरले पाउनुहुन्छ भने अगाडि मैले सुरुमा देखाएको त्यो जुन घडेरी छ त्यो चाहिँ यहाँले 1,30,000 प्रति धुरका दरले किन्न सक्नुहुनेछ। यसलाई खरिद गर्नका लागि अथवा यसका डकुमेन्टहरू चेक गरेर खरिद गर्नका लागि कसलाई कन्ट्याक्ट गर्ने, यो जग्गाको विशेषताहरू के के हो, यसको क्षेत्रफल डिटेलमा कति छ, सबै कुराहरू, यो कुन इलाकामा भएको घडेरी हो, यावत कुराहरू हेर्नलाई यो भिडियोलाई नछुटाइकन पुरै भिडियो हेर्न अनुरोध गर्छु। अगाडिको त्यो पिच रोड उतै घर नजिकै छ, यति नजिकै छ त्यो फराकिलो पिच रोड। यस्तो ठाउँमा यो राम्रो किसिमका घडेरीहरू जुन उत्तर मोहडा भएको छ, प्राय प्राय मानिसहरूले खोज्ने घडेरी उत्तर मोहडा भएकै हुन्छ। त्यसैले उत्तर मोहडा भएको यति राम्रा घडेरीहरूको विषयमा यहाँहरूलाई सबै कुरा जान्नु छ, बुझ्नु छ भने यो भिडियोमा दिएको मोबाइल नम्बरमा कल गरेर सबै कुरा बुझ्न सक्नुहुन्छ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र तपाईको बजेटभित्र यो घडेरी आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न तथा जग्गा खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।